बाल्यकालदेखि नै मेरो ठूलो भव्य घरमा बस्ने चाहना थियो। यो चाहना पूरा भयो जब मेरो पतिलाई अफिसको तर्फबाट एउटा ठूलो र भव्य घर भाडामा मिल्यो। यो भव्य घर के थियो, एउटा ठूलो दरबार नै थियो। त्यसमा 5वटा कोठाहरू थिए। घरको बीचमा पुरानो दरबारहरू जस्तै आँगन थियो जो माथिबाट खुल्ला थियो। बाहिर ठूलो बगैँचा थियो र एउटा धेरै पुरानो पिपलको रुख थियो। त्यो रुख हेरेर धेरै नै अचम्मको अनुभूति पनि भयो। केही पल त्यसलाई एकटक हेरिरहेँ। फेरि अचानक लाग्यो जस्तै कसैले हल्का धक्का दिएको होस्, तर ज्यादा ध्यान नदिई म घरभित्र गएँ। बच्चाहरू पनि धेरै नै खुसी थिए, किनकि यति ठूलो भव्य घर उनीहरूको लागि पनि त सपना थियो। उनीहरू एक कोठाबाट अर्को कोठामा भागिरहेका थिए। त्यही बेला सानो छोरो रमनको चिच्याउने आवाज आयो। म र मेरो पति जो पछाडिको कोठामा सामानहरू मिलाइरहेको थियौँ, कुद्दै कुद्दै आँगनमा पुग्यौँ। रमन दुखाइले कराइरहेको थियो। मैले उसलाई कराउन सुरु गरेँ। ऊ रोँदै बोल्यो, मेरो गल्ती थिएन आमा, अचानक कसैले मलाई धक्का दियो र मेरो खुट्टा बाङ्गियो। उसको कुरा सुनेर मेरो होस उड्यो, किनकि यस्तै धक्का मलाई माथि छतमा महसुस भएको थियो। मैले आँगनमा चारैतिर नजर दौडाएँ, तर यस्तो केही अजीब लागेन। अचानक मेरो माथि परेवाको गुहु झर्यो। मैले गर्दन उठाएर माथि हेर्दा चकित परेँ। त्यही पिपलको रुख जो बाहिर बगैँचामा थियो, त्यसको आधाभन्दा धेरै भाग आँगनमा सफा देखिँदै थियो। त्यसका पातहरू हावाले खुब तेजसँग हल्लाइरहेका थिए। थाहा छैन किन, तर त्यो रुखलाई देख्ने बित्तिकै मेरा रौँहरू ठाडा ठाडा भए। रातको समयमा मैले आफ्नो मनको डर आफ्ना पतिसँग साझा गरेँ। उसले पहिले त हाँसे, फेरि थोरै गम्भीर भएर बोले, हेर, तिम्रै जिद्दीको कारणले मैले यति भव्य घरका लागि हुन्छ भनेको थिएँ। त्यसैले भ्रमलाई दिमागबाट निकाल, आफ्नो सपनालाई खुलेर बाँच। फेरि दोहोऱ्याएर यस्तो घरमा सायदै बस्ने मौका मिल्छ। भन्नु त ठिकै भनिरहेका थिए। मैले आफूलाई सम्झाउँदै सोचेँ कि सायद म नै धेरै सोचिरहेकी छु। म अर्को दिन घरको सरसफाइमा जुटेँ। हैरानीको कुरा थियो कि मैले धेरै पैसा दिँदा पनि कुनै काम गर्ने आइमाई मिलिरहेको थिइनँ। मैले घरको सबै काम एक्लै नै गर्नु पर्यो। कुचो लाउँदा लाउँदै म थाकेकी थिएँ, त्यसैले कुर्सीमा बसेर आराम गरिरहेकी थिएँ कि अचानक मेरो नजर एउटा सानो बन्द ढोकामाथि पर्यो। त्यसमाथि एउटा ठुलो ताला लागेको थियो। मलाई त्यो कोठामा जाउँ जाउँ लाग्यो। मलाई याद आयो कि जसले हामीलाई यो घर मिलाइदिएको थियो उसले एउटा चाबीको पुरानो गुच्छा हामीलाई दिएको थियो। मैले तुरुन्तै त्यो गुच्छा खोजेर ल्याएँ र त्यो कोठाको ताला खोलिदिएँ। भित्रको दृश्य निकै भयानक थियो। कोठामा बत्ती थिएन, तर दिनको समय थियो। कोठामा बनेका दुई ठूला ठूला झ्यालबाट उज्यालो भित्र आइरहेको थियो। मैले चारैतिर नजर दौडाएँ। ठाउँ ठाउँमा माकुराको जाला लागेका थिए। कोठामा जताततै धुलो नै धुलो थियो। यस्तो लागिरहेको थियो कि यो कोठालाई सफा नगरेको युगौँ भइसकेको छ। म खोक्दै भित्रतिर ढिलो पाइलाहरूले बढ्न लागे। कोठामा पुरानो काम नलाग्ने सामानहरू जम्मा थियो, तर मैले ती सबै चिजहरूलाई ध्यानले देखेँ। अहो, म हैरान भएँ। ती सन्दुक, कुर्सी, मेच, गाग्री सबै धेरै पुरानो जमानाका लागिरहेका थिए, कुनै राजा महाराजाको समयका। त्यही बेला मेरो नजर एक अजीब देखिने ड्रेसिङ टेबलमा गएर रोकियो। त्यसको सिसा आधा टुटेको थियो, तर फेरि पनि मेरो पुरै आकार त्यसमा देखिँदै थियो। म अनायास नै त्यतातिर आकर्षित हुँदै गएँ। जसै त्यसको नजिक पुगेर खोल्ने कोसिस गरेँ, त्यो हल्लिन लाग्यो। मेरो मुखबाट चिच्याहट निस्कियो, तर मेरो चिच्याउने आवाज कसैले सुनेन। यसभन्दा पहिले कि म केही गरौँ, त्यो ड्रेसिङ टेबल मैमाथि खस्यो। मैले धेरै कोसिस गरेँ त्यसलाई उठाउने र आफूलाई निकाल्ने, तर यस्तो लाग्यो मानौ कोहीले यसलाई माथिबाट थिचेको छ। म बेहोस हुन लागेको थिएँ कि त्यसै बेला मलाई लाग्यो कसैले मेरो हात पक्रेर तान्यो। जब मेरो होस आयो, म आफ्नो ओछ्यानमा थिएँ र मेरा पति, बच्चाहरू अनि डाक्टर पनि मेरो नजिक उभिएका थिए। मलाई केही याद भएन के के भयो भनेर। म हैरानीले उनीहरूलाई हेर्दै थिएँ। त्यही बेला मेरो ठुलो छोरो प्रकाश बोल्यो, मम्मी, तपाईँ त्यो कोठामा बेहोस हुनुभएको थियो, मैले तपाईँलाई तानेर बाहिर ल्याएँ।
मेरा पति ममाथि चिच्याउँदै बोले, त्यो टेबल पुरै जिउमाथि खसेको भए ढाँडको हड्डी टुट्थ्यो, तिमी पनि हद गर्छौ। त्यही बेला डाक्टरले बोले, धन्नले धेरै चोट लागेन हजुर, हल्का फ्र्याक्चर छ हातमा, यति त ठिक भइहाल्छ। रातको समयमा मैले आफ्नो पतिलाई सबै कथा सुनाएँ। मलाई यो घरबाट डर लाग्न थालेको छ, मैले भने। यो सबै तिम्रो भ्रम हो, त्यस्तो केही छैन, सुतिहाल, सबै ठिक भइहाल्छ, उनले निकै तात्तिएर भने। मेरो पति आफ्नो कार्यालयको सेक्युरिटी गार्डको बहिनीलाई लिएर घर आए। माधवी, यिनले तिम्रो काममा सहयोग गर्छे र यहीँ नै बस्छे। मैले उसलाई उसको कोठा देखाएँ र त्यो दिनको सबै काम सम्झाएर आफ्नो कोठामा फर्केर आएँ। धन्यवाद, तपाईँलाई मेरो कति चिन्ता छ अघि, यति भनेर म आफ्ना पतिलाई अङ्गालो हालेँ। तब मैले झ्यालको बाहिर एक छाया देखेँ। म कुद्दै त्यहाँ गएँ, पर्दा हटाएँ, तर केही थिएन। सायद भ्रम नै थियो, यो सोचेर आफ्नो मनलाई मनाएँ। केही दिन थोरै शान्तिले बिताएँ। फेरि एक दिन हाम्री काम गर्ने बहिनी आँगनमा बाँधिएको तारमा कपडा हालिरहेकी थिए कि अचानक उसको चिच्याउने आवाज आयो। म भागेर त्यहाँ पुगेँ र देखेँ कि ऊ भुइँमा खसेकी छे र जुन फलामको डन्डीमा तार बाँधेर हामी कपडा सुकाउँछौँ त्यो उसमाथि खसेको छ। अरे लता, यो कसरी भयो? यी डन्डीहरू त धेरै मजबुत छन्, यो तमाथि कसरी खसे? मैले अचम्मले सोधेँ। त्यसपछि मैले हतार हतार उसलाई उठाएर बिस्तारासम्म ल्याएँ र आफ्ना पतिलाई कार्यालयमा फोन गरेर बताएँ। दिदी, विश्वास गर्नुहोस्, मेरो कुनै गल्ती छैन। म त आरामले कपडा सुकाइरहेकी थिएँ कि मेरो नजर माथि पिपल माथि पर्यो। बस त्यसलाई हेर्दै थिएँ। तब अचानक म माथिबाट तल खसेँ। ऊ दुखाइले कराउँदै बोली। अब अलिअलि मेरो बुद्धिले काम गर्न थाल्यो। जब जब हामी मध्ये कसैलाई चोट पुगेको छ तब तब त्यहाँ पिपलको रुखको छाया देखिएको छ। त्यो दिन त्यो कोठामा पनि पिपलको रुखको छाया प्रष्ट देखिँदै थियो। मेरो शरीर काप्यो। कतै कुनै भूत पिशाच त बस्ने गर्दैन यो रुखमाथि, जो चाहँदैन कि हामी यहीँ बसौँ, त्यसैले यसले हामीलाई चोट पुर्याएर यहाँबाट निकाल्न चाहन्छ। म अब धेरै डराएर बस्न थालेँ। सस्यानो आवाजले पनि मेरो आत्मा कापिहाल्थ्यो। मैले आफ्नो यो डर र पिपलको रुखसँग जोडिएका सबै घटना आफ्ना पतिलाई बताएँ। लौ केही सोचौँला, मेरो पतिले आश्वासन दिँदै भने। केही दिनपछि मैले फेरि सबै काम आफै गर्नु पर्यो, किनकि लतालाई गहिरो चोट लागेको थियो। एक दिन मेरो पतिले आफ्नो साथमा एक मान्छेलाई ल्याए। उनले उसलाई पिपलको रुख देखाउँदै भने, यो रुख हो, यसलाई जति छाँट्न सक्छौ छाँटिदेऊ। जब मैले यो सुने तब भागेर त्यहाँ पुगेँ। यो के गरिरहनु भएको छ तपाईँ? पिपलको रुख पनि कसैले काट्छ? मैले रिसाएर भने। माधवी, यो सबै पुरानो सोच हो, रूढिवादी विचार हो। रुख जुनसुकै होस् त्यसलाई छाँट्न त जरुरी हुन्छ र फेरि यसलाई छाँट्नुले यसको छाया घरको हर कुनामा पर्दैन, तिमी पनि शान्तिले बाँच्छौ। लौ चाँडो गर भाइ, चाँडो गर, उनले भने। त्यो मान्छे पिपलको रुखतिर जसै बढ्यो, धेरै तेजले हावाहरू चल्न थाले। हेर्दा हेर्दै हावाहरू तुफानमा बदलियो। तब धेरै ठुलो एउटा हाँगा रुखबाट खस्यो। मैले आफ्नो आँखाहरू बन्द गरेँ। 2 मिनटपछि जब आँखा खोलेँ, मेरो खुट्टाको तलको जमिन धस्यो। मेरो पति जमिनमा लडिरहेका थिए र रुखको त्यो विशाल हाँगा उनीमाथि खसेका थिए अनि ऊ दुखाइले चिच्याइरहेका थिए। मैले डराएर सबैलाई बोलाएँ। एकजना छिमेकीले त्यो हाँगालाई जसरी तसरी हटाए र उनलाई भित्र लिएर आएँ। डाक्टर आएपछि एम्बुलेन्स बोलाएँ र अस्पताल पुग्यौँ। मेरो पतिको कम्मरमा फ्र्याक्चर आएको थियो। यो सुनेर म स्तब्ध भएँ। त्यो समय यो सबै आफ्ना पतिलाई भन्नु ठिक लागेन, तर मनमा ठानिसकेकी थिएँ कि अब जब ऊ ठिक भइहाल्छन् तब हामी यो घर छोड्नेछौँ। अब हरेक दिन मेरो अस्पतालको चक्करमा बित्थ्यो। एक दिन मलाई थोरै ढिलो भयो। मैले घरको ढोका खुल्ला देखेँ र डराएँ। म तुरुन्तै भित्र पुगिहालेँ, तर जे देखेँ त्यो एक डरलाग्दो सपनाभन्दा कम थिएन। आँगनमा मेरो सानो छोरो डराएको थियो र माथि पिपलको रुखलाई हेर्दै थियो। उसको मुखबाट आवाज निस्किरहेको थिएन। मैले माथि देखेँ त मेरो सास घाँटीमा नै अट्कियो। मेरो ठुलो छोरो रुखमा झुन्डिएको थियो। यो देखेर मेरो मुखबाट चिच्याहट निस्कियो। मेरो चिच्याहट सुनेर सानो छोरो डरायो। मैले हत्तपत्त उसलाई हाँगाबाट जमिनमा झारेँ। मैले उसलाई उठाएर भित्र कोठामा लिएर गएँ।
उसको ढाड नराम्रोसँग रातो भइसकेको थियो। मैले उसको ढाडलाई मालिस गरेर बेसार घोलेको दुध खुवाएर सुताइदिएँ। बिहान जब सानो छोरो उठ्यो तब उसले मलाई बतायो कि ऊ ठुलो छोरोको साथमा ब्याडमिन्टन खेलिरहेको थियो। सटल रुखमाथि अट्कियो। ऊ त्यसलाई लिन माथि चढ्यो र कसैले उसलाई धक्का दियो, तर भाग्यवश उसले एउटा हाँगा समात्न पायो। बस अब मेरो परिवारलाई मैले बचाउनु थियो। त्यसैले सोचेँ हामी यहाँबाट भोलि नै सर्छौँ। जब म यो सबै सोचिरहेकी थिएँ कि तब एक छायालाई मैले बाहिर देखेँ। मैले बाहिर गएर हेर्दा त्यहाँ कोही थिएन। तब त्यो छायालाई मैले गेटमा देखेँ। म त्यसको पछि पछि दौडेँ। जसै मैले गेट पार गरेँ, गेट आफै बन्द भयो। मैले डराउँदै पछाडि फर्केर हेर्दा त एक छाया घरको भित्र जाँदै गरेको देखा पर्यो। मैले जसै गेट खोलेर भित्र जाने कोसिस गरेँ, गेट खुलेन। मैले खुब बल लगाएँ तर गेट खोलिएन। म असिन पसिन भएँ किनकि बच्चाहरू भित्र थिए। मलाई होस नै आइरहेको थिएन कि म के गरौँ। तब जेठो छोराले चिच्याएको आवाज आयो, मम्मी कहाँ हुनुहुन्छ तपाईँ? मम्मी मलाई डर लागिरहेको छ। बाबु म गेट बाहिर छु, गेट खुलिरहेको छैन, पर्खी म आउँदैछु। तर मलाई लाग्यो कि मेरो आवाज छोराहरूसम्म पुगिरहेको छैन। घरभित्र भने सानो छोराको आवाज बारम्बार आइरहेको थियो, तर म त्यहाँसम्म पुगिरहेको थिइनँ। म सहाय भई गेट छेउ थचक्क बसेँ। बिहान जब मलाई होस आयो तब मैले फेरि गेट खोल्ने कोसिस गरेँ। यसपटक गेट सजिलै खुल्यो। म दौडँदै भित्र बच्चाहरूको कोठामा गएँ। त्यहाँ हेर्दा उनीहरू आरामले सुतिरहेका थिए। मलाई शान्ति भयो। जब उनीहरू उठे तब मैले उनीहरूसँग सोधेँ कि रातमा के भएको थियो। उनीहरूले भने, मम्मी यहाँ त केही भएको थिएन, हामी त आरामले सुतिरहेको थियौँ। त्यसपछि मैले बुझिहालेँ कि त्यो पिशाचले मलाई डराउनको लागि यो सब गर्यो। मैले बच्चाहरूलाई अस्पताल लिएर गएँ। त्यहाँ आफ्ना पतिलाई सबै कुरा बताएँ। डाक्टरको अनुसार एक दिनपछि उनको प्लास्टर खोलिनुपर्ने थियो। मैले तय गरेँ कि त्यो रात म त्यहीँ बस्नेछु बच्चाहरूको साथमा। अर्को दिन बिहान प्लास्टर खोलेपछि हामी सबै घर पुग्यौँ। मैले सामानहरू भकाभक बाँध्न सुरु गरेँ। एकपटक सोच माधवी, सायद यो तिम्रो भ्रम हुन सक्छ, मेरो श्रीमानले भने। मैले भने, म केही जान्दिनँ, सायद यो भ्रम नै होस्, तर यी घटनाहरूले त केही इसारा गरिरहेका छन्। म आफ्ना बच्चाहरूको ज्यानलाई खतरामा हाल्न सक्दिनँ। यदि साँच्चै कुनै पिशाच छ भने? बस अब मैले सोचिसकेँ, हामीले त्यो पिशाचलाई उसको घर फर्काउनुपर्छ। सामान बाँधेर हाम्रो गाडी त्यो घरको गेटबाट बाहिर निस्कियो। मैले फर्केर पछाडि देखेँ, पिपलको त्यो रुख शान्त खडा थियो र त्यसका पातहरू हावामा लहराइरहेका थिए। यस्तो लाग्यो कि आफ्नो जितमा घमण्ड गरिरहेका हुन्। अनि गाडी सडकको कर्नरमा पुग्दाखेरि त्यही पिपलको हाँगामा सुन्दर सारी चोलो हालेको आइमाईको धमिलो धमिलो आकृति पनि देखेँ।